संविधानमा स्थानीय तहका जनप्रतिनिधिले पारिश्रमिक लिन पाउने व्यवस्था छैन। सुविधा लिन पाउने संविधानको व्यवस्थालाई गलत व्याख्या गरेर प्रदेशले जथाभावी रूपमा कानुन बनाइदिएकाले स्थानीय तहका जनप्रतिनिधिले कर्मचारीले जसरी नै मासिक रूपमा रकम बुझ्दै आएका छन्।
स्थानीय तहका जनप्रतिनिधिको सुविधा सम्बन्धमा सातवटै प्रदेशले कानुन बनाएका छन्। सुविधा र पारिश्रमिक फरक हो। पारिश्रमिक काम गरे बापत मासिक रूपमा दिइन्छ। सुविधा नियमित नभई तोकिएको बैठक वा विशेष अवसरमा सहभागी भए बापत यातायात खर्च र अन्य भत्ता हुनुपर्ने हो। तर प्रदेश १ बाहेक बाँकी ६वटै प्रदेशले संविधानकै व्यवस्थाको अपव्याख्या गरी कानुन बनाएका छन् र स्थानीय तहका सबै जनप्रतिनिधिले मासिक रूपमै रकम बुझ्दै आएका छन्। कानुन निर्माणमै संलग्न प्रदेशसभा सदस्य मासिक रूपमै रकम दिने व्यवस्था संविधान विपरीत भएको बताउँछन्।
सेवा सुविधालाई चाहिँ स्ट्रिक्टली यो सेवा सुविधा हो, पारिश्रमिक होइन भन्ने कुरा चाहिँ स्थापित गर्न सकेनौँ। त्यसमा चाहिँ राजनीतिक कारण छ, होइन? तर अब यो पारिश्रमिकहरू सबै प्रदेशले विधेयक पास गरिसके, त्यो अनुसार एक वर्ष डेढ वर्ष पारिश्रमिक पाइसके। अब यसबाट पछाडि हट्न चाहिँ ब्याक हुन, केही गर्न, रिभाइज गर्न एउटा चाहिँ ठुलो राजनीतिक ताकत चाहिन्छ। रिभाइज त भोलि गर्नै पर्छ। तपाईँको अर्थव्यवस्थाले धानेन भने के गर्नुहुन्छ? अथवा हामीले एउटा तलबाट के बनाउन थाल्यौँ भने स्थानीय सरकार त सर्भिस दिने हो, हामीले चाहिँ सेवाको लागि लाग्ने हो, भोलन्टियरली यो चाहिँ स्वयंसेवी सेवा हो भनेर राजनीतिमा जाने मान्छेहरू छन् नि, ती मान्छेहरूलाई हामीले प्रमोट गर्नुपर्छ। त्यो भएर ब्याक त हुनुपर्छ, तर ठुलो इच्छा शक्ति चाहिँ चाहिन्छ।
गण्डकी प्रदेश त स्थानीय तहका प्रमुख, उपप्रमुख र वडा अध्यक्षका साथै सदस्यको मासिक रकम बढाउन कानुन संशोधनको प्रक्रिया अघि बढाएको छ। जबकि संविधानको धारा 227 मा स्थानीय तहका जनप्रतिनिधिले पाउने सुविधा प्रदेश कानुन बमोजिम हुने भनिएको छ, जहाँ पारिश्रमिक भनिएकै छैन। प्रदेश र सङ्घका जनप्रतिनिधिले मात्र पारिश्रमिक लिन सक्ने व्यवस्था संविधानमा छ। यसको अर्थ स्थानीय जनप्रतिनिधिले भत्ता वा सुविधा लिए पनि पारिश्रमिक लिन पाउँदैनन्। तर संवैधानिक व्यवस्थाकै खिल्ली उडाउँदै प्रदेशले राज्यको ढुकुटी रित्ताउने गरी जथाभावी कानुन बनाएका छन्।
संविधानमाथिको जालझेल भनिन्छ। यसलाई चाहिँ संविधान अनुसार नै कानुन बनाउनु पर्ने हुन्छ। त्यो दायित्व पनि प्रादेशिक संसदको दायित्व हो। यदि प्रादेशिक संसदले सुविधा भन्ने संविधानको मनसाय शब्द अनुसार चाहिँ कानुन सुविधाकै ल्याएर त्यहाँ पारिश्रमिक जोड्नु हो भने त्यो के हुन्छ भन्दा संविधानसँग प्रत्यक्ष बाजिन्छ, त्यो त बाज्यको अर्थमा बदर्ने हुने भयो। यदि त्यो मनसायबाट साँच्चीकै मनसायबाट ल्याउनुहुन्छ भने त्यसलाई पनि एउटा स्थानीय तहलाई रिझाउनको लागि उहाँले पारिश्रमिक सुविधाको ठाउँमा पारिश्रमिक ल्याउनुहुन्छ भने त्यो एउटा कलरेबल लेजिस्लेसन पनि मानिन्छ। यो कलरेबल लेजिस्लेसन चाहिँ कानुन बनाउने अधिकार संसदलाई हुँदैन।
राज्य कोषबाट मासिक रकम लिँदा जनप्रतिनिधि पनि कर्मचारी जस्तै तलबी भएको सन्देश गइरहेको छ। त्यसैले संविधानले परिकल्पना गरेभन्दा बाहिर गएर बनाएको कानुन सबै प्रदेशले सच्याउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र रूपक कोइरालाका साथ युवराज आचार्य र दीपक आचार्य, काठमाडौँ।